हेलो एभ्रिवान, सबैलाई नमस्ते र सबैजनालाई सिर्जनाज किचनमा स्वागत छ। साथीहरू, मैले आज मेरो हस्बेन्डको बर्थडे, त्यसैले मैले आज ग्लासमा केकको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। सबभन्दा पहिला त मैले केक सोभ गर्नको लागि यहाँ आधी लिटर दुध बसालेको छु। यसलाई चाहिँ रसमलाईको स्वादमा ल्याउनको लागि यो फर्स्ट प्रोसेस, किनभने दुधलाई चाहिँ सेलाउनु पर्छ। अब दुध तात्दैछ, उम्लिँदैछ र दुध उम्लिसकेपछि मैले यसलाई पकाएर बाक्लो बनाउनु भन्दा पनि अलिकति पाउडर मिल्क एड गर्न चाहेँ। पकाउँदा अलिक टाइम बढी लाग्ने हुनाले पाउडर दुध एड गरेर एक चम्चा र आधा चम्चा पाउडर दुध मैले यहाँ एड गरेँ। फिटेँ मन तातोमा मैले यसमा पाउडर दुध एड गरेँ साथीहरू। अब यसलाई दुधलाई पकाएर बाक्लो बनाउँछु भन्दा पनि हुन्छ, तर मैले चाहिँ पाउडरको दुध एड गरेँ र यसलाई एकछिन उम्लिँदासम्म पकाएँ। अब स्वाद अनुसार चिनी एड गर्नु त परिहाल्यो है, चिनी एड गरेँ। अनि त्यसपछि मैले यसमा अलिकति केसर, दुधको कलरको लागि फुड कलर युज गर्दा नि हुन्छ, त मैले केसर अलिकति युज गरेँ। र यसमा मैले अब अलिकति फ्लेभरको लागि सुकमेल पिसेर सुकमेल युज गर्दैछु र एकछिन अलि बाक्लो हुँदासम्म एकछिन पकाउँछु। पाउडर दुध एड गरेपछि यो एकछिनमै बाक्लो भइहाल्छ। अनि आज चाहिँ मेरो हस्बेन्डको बर्थडे भनेर केटाकेटीहरूलाई केक खानुपर्ने, उहाँलाई चाहिँ केक काट्नु मन नलाग्ने, त्यसैले मैले अहिले यो दोस्रो बाटो रोजेँ साथीहरू। अब केक केटाकेटी खान मन लागेकोले खान पनि पायो, अब काट्न मन नपराउने काट्दिनँ भन्न पनि पाइयो। त्यसैले अब यो चाहिँ लगभग रेडी भइसक्यो। अब मैले यसलाई एकछिन ग्यास अफ गरेर निकालेर चिसो बनाउन लाएँ। अनि त्यो चिसो हुन्छ मैले यहाँ क्रिम फिट्दैछु हजुर साथीहरू, केकको लागि क्रिम यसरी फिटेँ। यो व्हिपिङ क्रिम हो, क्रिम यसरी यो रेडी भयो र यसलाई यहाँ यसरी पर्फेक्ट भएको छ यो क्रिम। क्रिम फिटिसकेपछि मैले अब अर्को प्रोसेस लाग्छ है त। हाम्रो क्रिम यसरी यो ठप्प यो भएपछि यो यसरी नझर्ने भएपछि हाम्रो क्रिम रेडी भयो। अब साथीहरू, केकको लागि, ग्लास केकको लागि अब ग्लास त लिएँ मैले, यो रम ग्लास लिएँ। अब जुन छ प्लास्टिक कप गिलास लिँदा पनि हुन्छ, स्टिलकै गिलास लिए पनि हुन्छ, अब अर्को चाहिँ वाइन ग्लास लिँदा पनि हुन्छ। मैले एउटा वाइन ग्लास पनि युज गरेको छु सानो। र यसरी ब्रेडबाट बनाउँदैछु। ब्रेडलाई यसरी त्यही ग्लासको साइजमा यसरी गोलो गोलो कट गरेँ मैले। यसरी कट गरेपछि अनि सबै ब्रेडलाई चाहिने आवश्यकता अनुसार मैले ब्रेडलाई चाहिँ यसरी गोलो गोलोमा कट गर्छु पहिला त। अनि सबै ब्रेड कट गरेर सकियो साथीहरू यी सबै। अनि कट गरिसकेपछि अब मैले यो बाँकी वेस्टेज भाग जुन ब्रेडको चाहिँ कट गरेर रहेको भाग थियो, यो चाहिँ फेरि उसको लागि रेडी हुन्छ, हाम्रो ब्रेड क्रम बनाउनको लागि हुन्छ। यो चाहिँ मैले एउटा भाँडामा ट्रान्सफर गर्दैछु कटिङ गरेको ब्रेड। र यो ब्रेडबाट मैले केक बनाएँ साथीहरू, एकदमै टेस्टी। र यो चाहिँ ब्रेड क्रम बनाउनको लागि काम लाग्छ कहिले कहिले पकौडा अब चिकन फ्राई गर्दाखेरि। अनि अब मैले केकलाई चाहिँ ग्लासमा कट गरेकोलाई एउटा भित्र हालेँ। अब यसलाई चाहिँ यसरी नै माथिबाट अघि मैले तयार पारेको दुधलाई, दुधको रसमलाईको रस भनौँ, त्यो एड गरेँ। अनि त्यसमाथिबाट क्रिम, अनि त्यसमाथिबाट अर्को स्लाइस ब्रेड। यही प्रोसेसले मैले सबै कपहरूमा बनाउँछु। एकदम डेलिसियस हुन्छ साथीहरू, एकदम टेस्टी पनि हुन्छ। अनि यो हजुरहरूले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, यो मैले चाहिँ दुध पकाउनु बाहेक अरू कुरा पनि 15 मिनटमा यो पुरा रेडी भएछ। स्लाइस कटिङ अनि यो व्हिपिङ क्रिम घोल्नेदेखि लिएर यो सबै 15 मिनटमा रेडी भएछ साथीहरू। हाम्रो केक एकदम हेल्दीमा हेल्दी, टेस्टीमा टेस्टी। अनि हाम्रो बच्चाहरूको चाहिँ चित्त पनि बुझ्ने, अब काट्न मन नलागेकोलाई नकाट्ने पनि। यसरी मैले आज नयाँ केक बनाएँ। हजुरहरूले पनि एकदम घरमा सजिलैसँग बनाउन सक्नुहुन्छ। केक चाहिँ यो कुनै बनाउन जान्नै पर्दैन, यसको लागि आफै बनाउन सकिन्छ। अनि साथीहरू, अब मेरो भिडियोजलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट पनि गर्नुहोला, सेयर, सब्सक्राइब पनि गर्नुहोला। जो जसले गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। हुन त अब मेरै आफ्नै कतिपय आफन्त, मेरो साथीहरूले पनि गर्नुभएको छैन। अब ठिकै छ, अब बनाउँदै जाऊँ, हेर्दै जाऊँ कति हुन्छ है। ल, मैले अब यो सानो यो रम यो वाइन ग्लासमा पनि सानो बनाएर देखाउँदैछु। यही प्रोसेसले त्यही सानो स्लाइस काटेँ अनि माथिबाट क्रिम हालेँ। तरिका त्यही हो साथीहरू सबै। अब यसको लागि चाहिँ प्रोफेसनल केक मेकरै हुनु पर्दैन, अब यो जसले तपाईँ हामी जसले पनि बनाउन सकिन्छ, एकदम सजिलो छ, केही गर्नै पर्दैन हैन। अब बेकरीको चाहिँ आइटम क्रिम नजिकको बेकरी पसलमा पाइहालिन्छ। अरू कुराहरू हामी सबै घरमै उपलब्ध हुन्छ। केक खान मन लाग्यो भने बजार दौडिरहनु पनि पर्दैन, 20-25 मिनटमा घरमै यसरी तयार हुन्छ साथीहरू। हजुरहरूले एकचोटि घरमा ट्राई गर्नुहोला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला हैन। हामी कतिपय कुराहरू एक थरी सोध्छौँ, अर्को थरी हुन्छ। ए मेरो साथीहरूले गर्नुहुन्छ भनिन्छ है, गर्नुहुन्न, गुनासो त होइन, तर पनि लागेको कुरा गफ गर्दा गर्दै साथीहरू हाम्रो केक रेडी भयो। माथिबाट डेकोरेसन गर्न चाहनुहुन्छ भने त यो आफ्नो चोइस हो। मैले पनि डेकोरेसन गरेर देखाउन खोजेँ हजुरहरूलाई। अब डेकोरेसन नगर्दा पनि हुन्छ। मैले माथिबाट एउटा चेरी हालिदिएको छु र माथिबाट यसरी थोरै कलरफुल यो चक्लेट, केक डेकोरेसन चक्लेट बजारमा पाइन्छ, यसले माथिबाट राखिदिएँ। हाम्रो केक रेडी भयो साथीहरू खानको लागि। अनि thank you everyone, have a nice day, bye bye. र भिडियोलाई फेरि पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone.